हान्नु पर्यो यहीँ। सरले भनेको अलिकति, सरले भन्ने कुद्न पाइन्छ होला नि भन्ने, कुद्न पाउने यहाँबाट
यतादेखि पाइएन सर, हान्न चाहिँ
पाइएन। हान्नलाई यही भित्रबाट हान्नु पर्यो। अब निस्किँदा घुमेर हानु, निस्किँदा यहाँबाट यहीँबाट गयो भने सक्यो।
त्यहाँ त जाने कुरै भएन।
यहाँबाट आएर यता चाहिँ क्रस गर्नै पर्यो।
यो रेखालाई चाहिँ क्रस गरेर आउनै पर्यो।
ब्याकबाट जानु।
यहाँदेखि यता जाने निस्केर जानु पाइएन।
पाएन पाएन।
यहाँबाट
अब हान्ने तरिका
घुमोस्, केही फरक पर्दैन।
यसरी हानो, खुट्टा यतै कटेर गयो, तर यहाँ ल्यान्ड भयो, फर्केर यहाँ आयो। एउटा त्यो छ। अर्को यसरी हान्छ, यता फर्क्यो भने चाहिँ उता हान्नु छ नि, होइन? ए गएर हानेर अब त्यो त कन्ट्रोल चाहियो नि। अनि झर्दा यहाँ झरेर तर यतै आएर जानु पर्यो। त्यसो पाइएन, पाइएन।
जसरी यो बिचको रेखालाई कटेर जानु
यो डायमिटर भन्दा यता आएर यो चाहिँ एक्जिट पोइन्ट हो।
यो लाइन क्रस केही मतलब भएन।
ए त्यो त केही उहाँ अब हामी त यहाँ चुना लाउँछौँ।
यसले लाइनको क्रस केही हुँदैन सर, फिर्दाखेरि त्यहाँबाट जानुपर्छ। यहाँ चाहिँ यो लाइन क्रस भनेको
हाम्रोतिर चाहिँ यहाँदेखि मात्रै हान्नु दिन्छ।
अब उता प्रोफेसनल
मिटर नाप्ने, 8 मिटर नाप्ने, 8 मिटर नापिसकेपछि
पहिले यो नै हुन्छ होइन र? यो कति हो?
त्यो त्यही त हो, त्यो त होइन, त्यस्तो खासै छैन।
यो होइन, यहाँबाट यो हामी जो मेजरमेन्ट अघि हामीले त्यहाँ राख्यौँ नि, त्यो राख्ने जस्तै सेन्टर पोइन्ट राख्ने ठाउँ यो 8 मिटर। पहिले हामी के गरौँ, यो कति मिटर? 4 मिटर।
4 मिटर यता 8 मिटर।
यो कति मिटर? 8 मिटर। यता पनि 8, यता पनि 4 को पहिले यो हो।
तपाईँले हो यसलाई चाहिँ राम्रो रेकर्ड गर्नु सर, तपाईँको हुँदाखेरि हेर्नुपर्छ।
हामीलाई व्यावहारिक सजिलो है। 8 मिटर, 4 मिटर, 8 मिटर, 4 मिटरको यो 90 डिग्री बनाउने हामी 3, 4, 5 को गरिहाल्छौँ।
अर्को त डोरी पो त
त्यो बनाइसकेपछि अब त्यस पछाडि के गर्छौँ हामी, यो सेन्टर चिन्ह लाउँछौँ, डोरी सेन्टर चिन्ह लाउँछौँ।
यता सरसँग छ फेरि अर्कै डोरी पनि थियो सर ए सर। अब सेन्टर चिन्ह लगाइसकेपछि
सेन्टर चिन्ह लगाएपछि अब ऊ त कर्नर र यहाँ
यो चाहिँ 8 मिटर ठ्याक्क हुनु पऱ्यो, यहाँ चाहिँ यो 8 मिटर हुनु पऱ्यो। अब 8 मिटर पछि यो चाहिँ कस्तो देखिन्छ भने सर,
10 मिटरकै पनि यो चाहिँ पहिले चिन्ह लाउन सक्छौँ।
यो चाहिँ यस्तो खालको आकार हुन्छ।
अब जहाँ 8 मिटर पुग्छ त्यहाँबाट चाहिँ यसरी कर्भ तान्छौँ।
अब यो चाहिँ अलिक मिलेको छैन सर, यो होइन, यो त लाइन त्यो सेन्टर त मिलेको छैन नि त, त्यसैले यो आकार हुन्छ।
अब हाम्रो त यता लाइन मिलेको छैन।
अब यति भइसकेपछि अब हामीले फेरि यसको लाइन चाहिँ के गर्छौँ भन्दा यहाँबाट कोर्ने सर, यता पनि के गर्छौँ हामी यहाँबाट
अब त्यसैबाट 8 मिटरबाट कर्भ कोर्ने।
कोर्ने। यो कति कोर्छौँ अब आफ्नो कुरा भयो। अब यो चाहिँ यो अलिकति सिधा 10 सेन्टिमिटर उता पनि हुन्छ यो।
सर यो फिता फिता
यता हेरौँ, अब यता खुस्किन्छ फेरि। भरे ट्र्याकको मात्रै यति
होइन, ट्र्याकको मात्रै भयो फिता त।
सामान्य मात्रै हेर्छु।
अब त्यस पछाडि नाप्दा कसरी नाप्ने?
अब
फेरि 0 वही हुने, फेरि 0 वही हुने, जस्तो
यसको पनि नाप्ने, यहाँबाट नाप्ने, यहीँबाट नाप्ने,
ज्याभलिन थ्रो होइन र?
0 उतै हुने भयो।
त्यो सेन्टर त्यहाँ हुन्छ।
अनि त्यहाँबाट ल उहाँ पुगेको छ नि यहाँ राख्छौँ, उता भयो उतै लानुहुन्छ, यता भयो यतै लानुहुन्छ, गन्ने चाहिँ त्यहाँसम्म भयो।
अब मैले यहाँ नापेँ, अनि त्यस पछाडि काम चाहिँ त्यहीँबाट हुन्छ।
यहाँबाट हो राम्रो भएको भने चाहिँ यहाँबाट नापै भएको हो। यो पनि
कति बढी भयो? 8 मिटर बढी भएको
झन् 8 मिटर बढी हानेको देखिँदैन।
यो चाहिँ विषय भयो भने जतिसुकै बनाउनु,
त्यो त हुँदैन, 80 मिटर कसले हान्छ?
त्यो
यो यसको सिधामा जतिसुकै लानुहोस्, जतिसुकै लानुहोस्, तर अब यो सेन्टरबाट चाहिँ 8 मिटर, 8 मिटरले यो रेखालाई जहाँ छुन्छ त्यहाँबाट पर्खिने।
होला नि, यो सेन्टरबाट चाहिँ 8 मिटरमा ठ्याक्कै जानु यहाँ ठ्याक्कै हुन्छ, त्यहाँबाट यो यस्तो लाइन हुन्छ। यो चाहिँ यो सिधा हुँदैन, तपाईँले यो चाहिँ बुझ्नु यस्तो यो खालको हुन्छ।
नाप्ने त्यो हुने
यो यस्तो
यहाँबाट हुन्छ, यताबाट यता छ भने यसो यसो।
होइन, छड्के उता छ भने उता यसले बताइहाल्छ।
अब
यहाँ खस्यो मानिस, यहाँ खसिएको छ भन्दाखेरि यहाँ खसियो, यहाँ खसियो,
हो त्यहाँ खस्यो
यो त जति पनि यहाँ चाहिँ 4 मिटर,
यहाँ खसियो मान्छे।
अब यो चाहिँ
बिचको चाहिँ 4 मिटर।
चोट लाग्यो, यहाँ
ल, त्यहाँ चोट लाग्यो। ए
यसको चौडाइ चाहिँ 4 मिटर हो, चौडाइ
चोट यहाँ लाग्यो, त्यहाँ आउने।
4 मिटर, 4 मिटरको सेन्टरमा अब एकछिन लाउँछ।
4 मिटर।
अब यहाँ चोट लाग्यो मानिसले, यहाँ चोट यहाँ चोट लाग्यो, यहाँ चोट लाग्यो, यता आउनु, यहाँ चोट लाग्यो।
2.15 भन्नु पऱ्यो। अब त्यहाँ आउनु, त्यहाँ आउनु भयो भने अब 2.15 भन्ने यहाँबाट हेर्नुपर्छ।
यो चाहिँ फिट। अब यहाँबाट नापिदियो भने के हुन्छ?
सर
यो अघि 2.15 नापेको ठाउँमा थोरै। ल अब यतापट्टि पनि जानु 2.15।
यता हो नि त, यता गर्दा 1 इन्च त जान्छ फेरि।
सुरु हो, सुरु उता छ।
पहिले चाहिँ यहाँदेखि नापिदिइहाल्नु।
कहाँ लुक्नु भएको बहिनी?
अब हो त्यो एउटा चिनो लाग्नु छ, त्यहाँ चिनो लाग्नु थोरै थोरै मात्रै, पोइन्ट मात्रै, पोइन्ट मात्रै।
कहाँ लुक्नु भएको? कहाँ लुक्नु भएको त हेर्नु जानु है।
अब फेरि त 2.15 यता चिनो लाग्नु। ल मानौ त्यहाँ। अब एकछिन त्यहाँ पोइन्ट मात्रै है। अब होइन यो सेन्टर पो नाप्छु भन्यो भने उ त्यहाँबाट नाप्नु त। ल हेर्नु है कति हो।
2.18मा। अब त्यहाँ जाँदा यही सेन्टर राख भने त कति भयो?
बढी भयो।
बढी भयो नि त्यो।
अनि 2.33 हानेको त बराबर थियो। यसरी बिग्रिने हो र मान्छे। पक्षपात त्यहाँबाट। त्यसैले यो कहिले।